तपाईको ढाड धेरै दुख्छ भने कुन बेला चाहिँ खतरा हुन सक्छ भनेर चाहिँ बुझ्नु जरुरी छ। नम्बर 1, लामो समयसम्म ढाड दुखाइ भयो भने। नम्बर 2, बसाइ उठाइ काम गराइ गर्न पनि गाह्रो हुने, निहुरिन उठ्दाखेरि सपोर्ट नलिकन उठ्न नसक्ने भयो भने, सानो डिस्टेन्समा पनि हिँड्न नसक्ने, हिँड्दाखेरि खुट्टाहरू झमझमाउने निदाउने हुने, दिसा पिसाब गर्ने ठाउँ वरिपरि लाटोपना हुने अथवा पिसाब गर्दाखेरि गर्न गाह्रो हुने, धेरै कन्नुपर्ने अथवा आफै चुइने भयो भने त्यस्तो कन्डिसन चाहिँ खतरा हुन सक्छ। दुखाइले गर्दाखेरि राति निन्द्रामा पटक पटक बिउजिने या सुत्नै गाह्रो हुने भयो भने, दुखाइसँग ज्वरो आउँछ भने, दुखाइसँग एक्कासी वजन घटेको छ भने यस्तो अवस्थाहरूमा चाहिँ डाक्टरलाई देखाउनुपर्छ र जाँच गर्नुपर्ने हुनसक्छ। आज अक्टोबर 16 वर्ल्ड स्पाइन डे, हाम्रो स्लोगन छ इन्भेस्ट इन your spine, अर्थात् हाम्रो मेरुदण्डमा लगानी गर्नुहोस्। धेरै जस्तो हामीले के सोच्छौँ भने मेरुदण्ड भनेको हड्डीहरू मात्र हो, तर हड्डीहरू बाहेक मेरुदण्डले चाहिँ हाम्रो शरीरलाई सपोर्ट गर्छ। यसमा विभिन्न मसलहरू अर्थात् मांसपेशीहरूले गर्दाखेरि हाम्रो ढाडलाई सपोर्ट गरिरहेको हुन्छ। हाम्रो हरेक काम गर्नको लागि हाम्रो मेरुदण्ड आवश्यक छ। सबैजनालाई आफ्नो ढाडको ख्याल राख्नुहोस्, आफ्नो ढाडको हेरचाह राम्रोसँग गर्नुहोस्।